म आफू मरे नै भने पनि केही छैन, मान्छेको जन्मपछि मृत्यु हुन्छ, त्यो त केही छैन। तर यदि म मरिहालेँ, अहिले नै मरिहालेँ भने चाहिँ मलाई जिन्दगीभरि आत्मा तडपिने गरेर मेरो आत्मा कहिले पनि पार लाग्दैन होला, किनभने मेरो छोरी सानै छ, टुरो हुन्छ कि भन्ने मात्रै पिर हुन्थ्यो। भगवान्ले त्यही पुकार सुन्नुभएको होला सायद।
ओके, झन्डै झन्डै एउटा जिन्दगी गुमिसकेको जिन्दगी फर्केको हो नि त तपाईँ त, होइन?
त्यति बेला पनि मलाई त्यति गाह्रो भएर त्यो अवस्थामा पुग्दा पनि जिन्दगीमा चाहिँ मलाई त्यति बेलाको अस्वस्थता एउटा पाठ सिकाएर आयो। मलाई चाहिँ बाँच्दिनँ होला जस्तो पनि लाग्ने अवस्थामा पनि पुर्याएको थियो, तर भगवान्को कृपाले म स्वस्थ भएर रिकभर हुँदै फर्केँ र त्यसपछि नै अब अलि छिटो अध्ययन गरेर आफ्नो अभिलाषाहरू पनि पुरा गर्ने, थप जिम्मेवारीलाई पनि वहन गर्ने।
छोरीले चाहिँ कस्तो रेस्पोन्स गरिन्? नानीले त एक दिन भिडियो नै हालेर पुरा इङ्ग्लिस बोल्ने पनि भइसकेको रहेछन्, होइन? त्यो पनि देखियो। कतिको मिस हुँदो रहेछ बाहिर हुँदा?
अब सबभन्दा जीवनमा निन्द्रामा पनि मिस हुने अथवा जागा बेलामा पनि मिस हुने भनेको सन्तान हो। मैले धेरै मिस गरेँ। भाइको एकदमै उत्तरोत्तर प्रगति, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना, साङ्गीतिक यात्रा एकदम सफल होस्, उसो होस्। मेरो भाइलाई एकदमै सबैको मन जितेर आउनको लागि म शुभकामना
दिउँला चिनो युके लन्डनको मायासँग झन् टाढा भए नि ख्याल राखे है बाचा बन्धनको।
बबिता बानिया जेरी नभएर योगमाया सखी हुनका लागि तपाईँको आधा समयभन्दा बढी, यो वार्षिकमा आधा समयभन्दा बढी चाहिँ भारतमै बसाइ हुन्छ, अझ वृन्दावनमै हुन्छ।
लगभग त्यस्तै हुन्छ होला।
मन्दिर छ र देउतालाई पुजेको, तिमी छेउ र यो मन बुझेको।
चितवनको एउटा ठुलो आश्रमका लागि कथा वाचनमा एक साता तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा छ, त्यो बाहेक के के हुँदैछ?
देवघाटको महोत्सवमा कुरा चाहिँ भइरहेको हो। माघकै 23 गतेदेखि हाम्रो काठमाडौँ रानीवनको शिव मन्दिर नागभूषण महादेव मन्दिरमा भव्य महोत्सव सहितको विभिन्न साङ्गीतिक प्रस्तुति, विभिन्न समाजसेवी भावहरू सहितको महायज्ञ सञ्चालन हुँदैछ। त्यो चाहिँ कन्फर्म भइसकेको छ, देवघाटको चाहिँ कन्फर्म भएको छैन।
तपाईँको लागि पटक पटक बल्झिरहने महिना पनि हो। कुनै समय विवाहको महिना, कुनै समय विवाह विच्छेदको महिना, कुनै समय तपाईँले शिक्षा लिएको महिना, यो एकैचोटि पर्न गयो, यो कसरी हो संयोग?
भगवान्कै कृपा होला।
यो 3 महिनामै सबै जानिँदो रहेछ कि या फेरि जानुपर्छ वृन्दावन? यो चाहिँ धेरैले तपाईँलाई मैले इन्द्रेणीको भिडियोमा हेरेँ, कमेन्टमा चाहिँ सोधिरहेछन्।
बहिनी नहुँदाखेरि असर त परेको थियो, तर त्यति धेरै ठुलो क्षति चाहिँ भएन। हामीले प्रयास गऱ्यौँ, हामी शीतलले, मैले, सबै साथीहरूले पाहुनाहरूलाई जति पनि आउनुहुन्छ हाम्रो भगवान् रूपी पाहुनाहरूलाई रोक्ने प्रयास गऱ्यौँ।
चुनौती नै थियो। अनि अब बाहिर बाहिर पनि अब यस्तो उस्तो भन्ने कुराहरू त भइहाल्छ, जेरी छैन रे, ठमेल छोडेर गए, यो त्यो हुन्छ नि त। त्यो चुनौतीको बावजुद पनि होइन, हामी चुनौतीमा छौँ, यो चुनौतीलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने जे होस् हामी अहिले केही हदसम्म सफल पनि भएको छौँ।
मलाई दीक्षा मन्त्रमा नामाकरण गर्ने बेला गुरुले जुराएर दिनुभएको र अब यो माला लगाइसकेपछि धेरै सिमानाभित्र बाँधिनुपर्छ, एउटा अनुशासनको दायरा, खानपानदेखि लिएर हरेक कुरामा।
पार्नलाई त पार्या छैन कुनै चिजको कमी, खान सुत्न नमानेर खोज्छ सधैँ ममी। रातै अनिदो दिनै मधुरो, रातै अनिदो दिनै मधुरो। ए भावी भाग्य लेखिसकेपछि किन लेख्यौ अधुरो।
विशेष गरी मनको चाहना रोदीघरको सञ्चालक, दर्शक श्रोताले अत्याधिक रुचाउनु भएको गायक, जसको आवाज अनि त्यसै गरी लोकदोहोरी निकै लोकप्रिय छ, प्यारो भाइ शीतल गुरुङ आफ्नो साङ्गीतिक कार्यक्रम लिएर तमु लोसार विशेष कार्यक्रमलाई सफल पार्नको लागि युकेको यात्रामा हुनुहुन्छ र मनको चाहना रोदीघर परिवारले भाइको कार्य सफलताको शुभकामना, युकेमा रहेको समय एकदमै सफल रहोस्, स्वस्थ भएर सबैको मन जितेर फर्किनुहोस् भनेर शुभकामना र शुभयात्रा स्वरूप आजको यो विदाई कार्यक्रम गर्दैछौँ। भाइको एकदमै उत्तरोत्तर प्रगति, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना, साङ्गीतिक यात्रा एकदम सफल होस्, उत्सव होस्। मेरो भाइलाई एकदमै सबैको मन जितेर आउनको लागि म शुभकामना प्रकट गर्न चाहन्छु। ल, सञ्चालक समितिबाट सीताराम दाई, दिदीहरू, भिनाजु, दिदी सबैले सीताराम दाई आउनु। साथीलाई शुभकामना।
ल पहिला म लाउँछु। के लाग्यो? विशेष गरी शीतल गुरुङ र सीताराम एकारको परिपूरक पछिल्लो समयमा हामी लोकगीत सङ्गीतको चाहिँ महाजोडी भनेर चिनिएका छौँ।
शशी जोडी, शशी
पछिल्लो समयमा शीतल गुरुङ र
शशी भने नि भयो, शिष भने नि भयो,
मेरो सहकार्य एकदम फापेको छ। यहाँहरूले माया गरिदिनु भएको छ र मेरो साथी जाँदाखेरि लगभग मेरो आफै गए जस्तो भएको छ मलाई।
आफै गए जस्तो भयो।
र त्यो मात्र नभएर मलाई चाहिँ अब लगभग 6 महिना कसरी बिताउनु भएको छ मलाई चाहिँ। अब हामी सुत्ने बेलामा मात्र छुट्टिने साथी होइन, अब अहिले चाहिँ अब 6 महिनासम्म एक्लै यात्रा गर्नु त कस्तो होला भन्ने महसुस गरेको छु।
माथि जाऊ न,
त्यो मात्र नभएर मलाई एउटा पिर लागेको छ, यो म त नै भने मेरो साथीलाई ऊ चाहिँ अलिकति त्यति टाठो बाटो छैन, कसरी कार्यक्रम गर्ला होइन, कसरी बोल्ला स्टेजमा, त्यो पिर चिन्ता छ।
देखेन।
सबभन्दा धेरै पैसा ल्याएको कलाकार
एकदम अब सकेभर राम्रो गरेर आओस् कार्यक्रम। 6 महिनामा आउँदाखेरि अहिलेसम्मको युकेमा जानुहुने कलाकारहरूमध्ये उत्कृष्ट पैसा ल्याउनेको रूपमा शीतल गुरुङलाई सबैले चिन्न सकुन् होइन।
पैसा त दोस्रो पाटो हो, मन जित्यो भने पैसा अटोमेटिक आफै आउँछ।
पैसा मात्र नभएर मन जितेर सबैको मन जित्न सकोस्। जेरी बहिनीले पनि भन्नुभएको छ युकेमा धेरै क्रेज छ अरे शीतल गुरुङको। शीतललाई एकदम शुभकामना, राम्रोसँग गरेर आउनु र स्टेज कार्यक्रम भनेको भन्दा अझै राम्रो होस्। अलिकति नरमाइलो त लाग्दो रहेछ यत्तिका वर्षसम्म सँगै यात्रा गरेको साथी होइन। जे होस् म जानु र साथी जानु एउटै हो, साथीको यात्रा सफल होस्।
कि नराम्रो लाग्यो मलाई नि 6 महिनामा 3 महिनाभित्र बोलाउनु भन्न खोजेको।
होइन त्यो होइन, साथी जानु नै सबभन्दा ठुलो कुरा हो मेरो लागि चाहिँ।
बोलाएछ भने गइदिने नि, के भयो
बोलाएछ भने उहाँहरूले निमन्त्रण गर्यो भने अवश्य जानेछु र राम्रो सकेभर सबैको मन जितेर आउन सफल होस् मेरो साथी र मेरो साथीले एकदम शुभकामना अर्ली।
ल।
हामीले सधैँ बबिता बानिया जेरी भनेर बोलाउने, आज चाहिँ योगमाया सखी भनेरै सम्बोधन गर्नुपर्ने दिन आएको छ। हजुरलाई स्वागत छ अनि सँगै सम्पूर्ण मनको चाहना रोतीघर परिवारलाई
हाम्रो तर्फबाट पनि सम्पूर्ण मिडियाहरूलाई धन्यवाद।
र शीतलजीलाई सबैभन्दा पहिले शुभयात्रा युकेको र स्वागत पनि।
एकदम धन्यवाद कमलजी लगायत सम्पूर्ण मिडियालाई।
ओके, र सँगै सीतारामजी र सम्पूर्णलाई स्वागत।
धन्यवाद कमलजी।
अब तपाईँबाटै सुरु गर्छु। सबैभन्दा पहिले त झन्डै 3 महिना तपाईँ यो दोहोरीमा पाइला टेक्नु भएको थिएन। 3 महिनापछि सम्भवतः काठमाडौँ आएर यही पहिलो होला आज, होइन?
2 दिन अलि अगाडि आएको थिएँ अनि बिचमा धेरै लामो समय ग्यापमा भएँ। मलाई अब छिटो उठ्न पर्ने, छिटै सुत्न पर्ने, अध्ययन गर्नुपर्ने, उता समय दिनुपर्ने र आज चाहिँ विशेष गरी हाम्रो शीतल भाइको युकेको साङ्गीतिक कार्यक्रमको यात्राको लागि दोहोरी साँझबाट बिदाई पनि अनि मेरो शुभकामना पनि शुभेच्छाहरू पनि प्रकट गर्नको लागि म आएको छु। र भाइलाई सर्वप्रथम त युके जस्तो धेरै नेपाली लोक दोहोरी प्रेमीहरूको जमघट जमात भएको देशमा भिजा लागेको छ र आफ्नो साङ्गीतिक कार्यक्रम लिएर जाँदै हुनुहुन्छ। हार्दिक मङ्गलमय शुभकामना, सबैको मन जितेर आफ्नो उत्कृष्ट प्रस्तुतिहरू राखेर एकदम सफल भएर र स्वस्थ रूपमा फर्किनको लागि म शुभकामना दिन चाहन्छु।
लगभग तपाईँहरू दुवैजना युके बसेर आउनु भएको हो। शीतलजीको त एउटा चर्चा नै थियो, युके बसाइमा सबैभन्दा राम्रो दर्शक पाएको, होइन?
शीतल पहिलोचोटि, शीतल पहिलोचोटि हो,
होइन, ए शीतलजी त पहिलोचोटि चाहिँ हो है?
पहिलोचोटि पहिलो म पहिलो हो।
पहिलोचोटि हो।
ओके,
तर हामी गएको बेलामा करिब करिब मैले भेटेको नेपाली सङ्गीत प्रेमी, विशेष गरी दोहोरी प्रेमीहरूमा 90% चाहिँ शीतललाई सोध्नुहुन्थ्यो, शीतल गुरुङ कहिले आउनुहुन्छ अथवा आउँदै हुनुहुन्छ।
क्रेज चाहिँ त्यो त्यति
ए असाध्यै म पनि भाइको गायकीको फ्यान हो, आवाजको फ्यान हो।
किनकि त्यहाँ गुरुङ मगरहरूको बाहुल्यता पनि छ, सँगै शीतलजीले त युकेकै गीत गाइदिएर झन् चर्चा कमाइरहनु।
र अब उहाँ गुरुङ मगर एउटा सीमित समुदायमा मात्रै होइन, सबै नेपालीको मनमुटुमा उत्तिकै माया छ शीतललाई, उत्तिकै सम्मान छ, सबैको माया पाउनेछ भाइले भन्नेमा चाहिँ म एकदमै ढुक्क पनि छु र आशावादी पनि छु।
शीतलजी, अब 3जना सदस्यमध्ये एकजना सदस्य अब हामीले माता भनेर सम्बोधन गर्ने दिन आइसक्यो। लगभग यहाँ आउने अब उहाँको यात्रा कम होला, अर्को तपाईँ हुनुहुन्थ्यो, तपाईँ पनि जाँदै हुनुहुन्छ सीतारामजी र जेरी दिदीको मम्मी, के अरे सरी जेरी दिदीको दिदी छोडेर होइन। के अरे अब जिम्मेवारी अब उहाँहरूको काँधमा मात्रै हुने भयो, मुख्य सञ्चालकहरू नै यसरी हिँड्दाखेरि दोहोरी शून्य हुने हो कि भन्ने चिन्ता हुने भयो नि त।
त्यस्तो त सायद नहोला, किनभने अब म हुनु भनेकै सीताराम हुनु हो, दिदी हुनु हो जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ अब एकदम उहाँहरूले चाहिँ मैले भन्दा नि अझै राम्रो गर्नुहुनेछ जस्तो लाग्छ मलाई चाहिँ, म हुँदाको खेर भन्दा पनि कि।
फेरि हामी सञ्चालकको मात्रै भरोसामा छैनौँ, हामीले त अलिकति केही आर्थिक लगानी मात्रै गरे हो। यहाँ आफ्नो परिश्रम र पसिना हामीले रोपेको एउटा बिरुवालाई चौतारी बनाउन, सबैलाई छहारी प्रदान गर्नको लागि यहाँ सबै हाम्रो साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै सबैतर्फबाट आफ्नो सक्दो योगदान दिइराख्नु भएको छ।
कलाकार।
उहाँहरूकै कारणले पनि हामी ढुक्क छौँ, त्यस्तो चिन्तै मान्नुपर्ने अवस्था त छैन।
ओके, अब म तपाईँलाई सखीज्यू भनेर थोरै वृन्दावनतर्फ लान्छु। यो वृन्दावनको बसाइ यो 3 महिना के के सिक्नुभयो, अब के के हुँदैछ? हामीले जानकारी पाएअनुसार केही दिन अगाडि इन्द्रेणीमा पनि तपाईँ एउटा कार्यक्रममा सामेल हुनुहुन्थ्यो। त्यहाँ सम्भवतः मैले सुनेअनुसार चितवनको एउटा ठुलो आश्रमका लागि कथा वाचनमा एकसाथ तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा छ। त्यो बाहेक के के हुँदैछ?
देवघाटको महोत्सवमा कुरा चाहिँ भइरहेको हो, फिक्स भएको छैन। म चाहिँ एउटा अध्ययनमा भइरहेको एउटा सिकारी विद्यार्थीको हिसाबले मेरो आदरणीय गुरुको मार्गनिर्देशमा चलिराखेको छु र उता चाहिँ फिक्स हुन बाँकी नै छ। तर माघकै 23 गतेदेखि हाम्रो काठमाडौँ रानीवनको शिव मन्दिर नागभूषण महादेव मन्दिरमा भव्य महोत्सव सहितको विभिन्न साङ्गीतिक प्रस्तुति, विभिन्न समाजसेवी भावहरू सहितको महायज्ञ सञ्चालन हुँदैछ। त्यो चाहिँ कन्फर्म भइसकेको छ, देवघाटको चाहिँ कन्फर्म भएको छैन। र यही मिडियाहरूबाट म यहाँहरू सबैलाई उक्त रानीवनको महादेव मन्दिरमा, शिव मन्दिरमा उपस्थिति भएर शुभेच्छा, शुभकामना अनि हौसला बढाइदिनु हुनको लागि।
त्यो चाहिँ कहिले हुँदैछ? एउटै समय हो
माघको 23बाट हो यता चाहिँ, देवघाटको चाहिँ माघ महिनाभरि नै हो। उता कुरा भइरहेछ, फिक्स भएको छैन, यताको चाहिँ लगभग फिक्स भइसकेको हो।
तपाईँ भनेपछि कता पहिला देखिने भन्ने कुरा चाहिँ त्यहाँ दुईमा एक ठाउँमा चाहिँ पाइने भयो होइन?
अब देवघाटको फिक्स नभइसकेको र सम्भवतः पहिलेदेखिको तयारी अनुसार चाहिँ यतै काठमाडौँको नै पहिलो हुन्छ कि।
यो तपाईँको सुरुदेखि अन्तिम समय हुन्छ त्यहाँ माया के के छ?
पुरै यज्ञमा कथा वाचन गर्ने मैले नै हो र 7 दिनको सप्ताह 7 दिनको हुन्छ श्रीमद् भागवतको।
कति कति दिनको छ? 7 दिनको सप्ताह है।
र यो मेरो लागि एकदम ठुलो चुनौती पनि, एउटा अवसर पनि र तयारीमा छु, अध्ययन गरिरहेको छु।
त्यसैको अहिले प्र्याक्टिस गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ होइन, अध्ययन बनाउनु।
अब वृन्दावनबाट फर्केपछि लगभग 4 घन्टा गुरुले घरमै आएर अध्ययन गराउनुहुन्छ। त्यसपछिको समय यही कार्यक्रमको लागि, प्रचार प्रचारको लागि, तयारीको लागि र अध्ययनलाई नै छुट्याइराखेको छु। जे होस्, भगवानको कृपा रह्यो र सबै शुभेच्छुकहरूको साथ, शुभेच्छा, शुभकामना रह्यो भने नयाँ ठाउँमा चालेको छु पाइला दरिलेरी टेक्न सक्छु कि भन्ने अपेक्षा चाहिँ छ।
तपाईँ जसरी बाहिर आउने प्लानमा हुनुहुन्छ त्यो तपाईँको लागि धेरै धेरै शुभकामना छ। यो बिचमा एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो होइन, खुल्ला जीवन जे भयो भने तपाईँले अब एउटा खुल्ला जीवन रोज्नु भएको छ, त्यहाँ नितान्त तपाईँको धार्मिक जीवन हुन्छ, सामाजिक जीवन पनि एक हिसाबले हुन्छ र सँगै आफ्नो सपनाहरू पनि त्यो ठुलो पहिलाको जस्तो ठुलो सपनाहरू हुँदैन भन्छन् क्यारे होइन। त्यो जीवन तपाईँले रोज्नु भएको छ, नितान्त तपाईँको जीवन्त रहन्छ कि के छ?
अब हेरौँ, भगवानको कृपा, सबैको शुभेच्छा, साथ, आशीर्वाद रह्यो भने र स्वास्थ्यले साथ दियो भने अब मैले अँगाल्ने बाटो त त्यही नै हो। अब कोसिस गरेको छु, कहाँसम्म पुग्न सकिन्छ, के हुन्छ, कोसिस गर्दै जाउँ।
तपाईँको लागि यो समयहरू अलिकति भनौँ न अझ यो महिनाहरू तपाईँको लागि पटक पटक बल्झिरहने महिना पनि हो। कुनै समय विवाहको महिना, कुनै समय विवाह विच्छेदको महिना, कुनै समय तपाईँले शिक्षा लिएको महिना, यो एकैचोटि पर्न गयो, यो कसरी हो संयोग?
भगवान्कै कृपा होला, भगवान्कै कृपा होला। अब पर्न त त्यही 12 महिनाभित्र नै पर्ने हो नि घुमिफिरी होइन, अब संयोग त्यही होला।
त संयोग चाहिँ फेरि एकै एकै समयमा आएर घुम्थ्यो कि?
ठिकै छ। अब कुनै महिनाले दुखाउने कथा, कुनै समयका महिनाले, कुनै महिनाले सुखद, कुनै महिनाले के दिइरहेको छ, वर्षहरू फेरिए पनि।
त्यो वृन्दावनको समय थोरै स्मरण गरौँ न।
त्यहाँ परिवार मेरो हुन्छन् भन्ने हुँदैन रे, त्यहाँ मेरो आफन्तहरू छन् भन्ने सबै भुल्नुपर्छ। अझ भाषाको कुराहरू होइन, त्यहाँको संस्कृत भाषासँग अझ केन्द्रित हुनुपर्छ। यो सबै सिक्न उहाँहरूको रहनसहनमा घुलमिल हुन कति दिन जति लाग्यो?
त्यति बाहिरबाट भनिए जस्तो र आकलन गरिए जस्तो कठोर चाहिँ मलाई लागेन। सुरुवातमा जाँदा चाहिँ मलाई अलिकति मनमा त्रास, नयाँ ठाउँ के कसो हुने हो भन्ने थियो। अलिकति हिन्दी भाषाहरू पुरै नभए पनि टुटफुट बोल्न जानेको, अनि अलिकति अब कलाकारिताले दिलाएको सफलताले पनि धेरै त्यहाँ शुभेच्छुकहरू नेपालीहरू पनि धेरै हुनुहुन्छ र उहाँ अध्ययन गराउने गुरु आश्रममा पनि म छिटै घुलमिल भएँ। मलाई चाहिँ त्यति असहज जस्तो लागेन। सायद भगवान्कै चाहनाले म त्यहाँ पुगेँ होला, त्यहाँ रहेँ होला र भगवान्कै चाहना अनुरूप मलाई चाहिँ एकदम यादगार, एकदम सफलतापूर्वक राम्रो नै भयो बसाइँहरू पनि, त्यस्तो अप्ठ्यारो लागेन।
यहाँ जस्तो यो 3 महिनामै सबै जानिँदो रहेछ कि या फेरि जानुपर्छ वृन्दावन? यो चाहिँ धेरैले तपाईँलाई मैले इन्द्रेणीको भिडियोमा हेरेँ, कमेन्टमा चाहिँ सोधिरहेछन्,
3 महिनामा त एउटा श्लोक पनि याद हुँदैन खासमा भन्ने हो भने चाहिँ। मैले चाहिँ विगत 1 वर्षदेखि यहीँ पनि अध्ययन गरिराखेको हो र पुरै समय चाहिँ अध्ययनलाई मात्रै दिन नपाएर उता गएको हो म। र सिकाइ भन्ने कुरो, अध्ययन भन्ने कुरो त जीवनभरि पनि सकिँदैन होइन, कुनै समयको अवधिले पूर्ण हुँदैन। कोसिस गरिराखेको छु। अब कोसिस गर्दाखेरि केही पाइलाहरू अगाडि बढेको हो कि भन्ने आभास भएको छ र त्यसैलाई प्रमाणित गर्नु।
फेरि जानुहुन्छ त्यसो हो भने यो कस्तो सङ्केत हो?
म सम्भवतः अब व्यस्त भएको बेलामा कामहरू पर्दा यहीँ र नपरेको धेरै जस्तो समय चाहिँ उतै व्यतीत गर्ने, उतै अध्ययन गर्ने, उतै लाग्ने,
त्यही भनेको अब बबिता बानिया जेरी नभएर योगमाया सखी हुनका लागि तपाईँको आधा समयभन्दा बढी, यो वार्षिकमा आधा समयभन्दा बढी चाहिँ भारतमै बसे हुन्छ, अझ वृन्दावनमै हुन्छ।
लगभग त्यस्तै हुन्छ होला। अनि उहाँ भएपछि अलिकति भाषाहरू पनि प्र्याक्टिस हुन्छन् र त्यो भूमि नै भक्तिको भूमि, उर्वर भूमि छ, त्यहाँ अटोमेटिक रूपमा भक्तिहरू जागृत हुन्छ। अब फुर्सद नभएको बेलामा त जाने कुरो भएन, जो समय रह्यो भने चाहिँ धेरै जस्तो समय उतै नै व्यतीत गर्ने कि भन्ने सोचेको छु। हेरौँ के हुन्छ।
यो मैले भने संसारिक मोहहरू सबै त्यागेर तपाईँ जानुभएको छ। अब यत्रो सम्पत्ति यत्रो सबै जोडेँ भन्ने चाहिँ बिचबिचमा आउँछ कि आउँदो रहेछ?
अब म एउटा गृहस्थी जीवन बिताइरहेको मान्छे हो होइन। मैले चाहेर नि अब सन्यास ग्रहण गर्न सक्दिनँ, किनभने सन्यास ग्रहण गर्नको लागि सबै मोह त्यागे पनि सन्तानको मोहलाई त्याग्न सकिँदैन। एकल महिला, बच्चाको जिम्मेवारी, बुवा आमाहरू हुनुहुन्छ। गृहस्थी धर्मलाई पनि अँगाल्दै र आफूले सिकेका ज्ञानहरू आर्जन गरेका कुराहरूलाई वाचन मार्फत सबैमा पुर्याउने कोसिस चाहिँ मेरो रहन्छ।
यो वाचनको कुरा आइहाल्यो होइन, तपाईँले घोषणा पनि गरिसक्नुभयो कि यो सप्ताह मबाट सुरु हुन्छ भन्नुभयो, त्यो तपाईँको लागि चुनौती पनि छ। सम्भवतः केही समयमै तपाईँले यसको पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ, त्यसपछि त अझै धेरै पत्रकार मित्रहरूलाई थाहा भइहाल्छ। र अरू कुरामा जस्तो यति ठुलो दोहोरी खोलेकै बेलामा एकैचोटि यता हानिँदाखेरि व्यवसायलाई कता असर पर्छ कि, मेरो कारणले भाइ दिदी यहीँ हुनुहुन्छ दोहोरीमा, बहिनी पनि यहीँ छ, मेरो कारणले असर पर्छ कि, शीतल होइन सीतारामलाई ल्याउने बित्तिकै मैले अर्को सोच बनाएँ भनेर चाहिँ कहिलेकाहीँ सोच्नुभयो कि नै?
सोच्न त अब धेरै कुराहरू सोचिन्छ, सोचेर नै मैले यो बाटो अप्नाएको हो। उहाँहरू परिवारमा पनि सरसल्लाह गरेर मलाई चाहिँ अध्ययनको एकदमै धेरै तीव्र अभिलाषा नै छ। म सम्भवतः पढ्न जानुपर्छ होला भनेर साथीहरूसँग, भाइसँग, दाइसँग, यो सबै टिमहरूसँग सरसल्लाह गरेर नै तपाईँ नहुँदा पनि भएको जसरी तपाईँ भएकै जस्तो त नहोला, तर तपाईँको झझल्को मेटाउने गरेर तपाईँ भए जस्तै गरेर हामी छौँ भनेर सबैले मलाई आड भरोसा दिनुभयो। उहाँहरू चाहिँ जे होस् मैले मेरो योजनालाई सफल पार्नको लागि उहाँहरू सबैले सपोर्ट गर्नुभयो, म एकदमै कृतज्ञ छु। अब अहिले त्यति आत्तिनु पर्दैन, मन्दीकै महिना छन्, धेरै ठुलो नाफा धेरै ठुलो घाटा हुने समय पनि होइन र मैले भन्दा अझ धेरै समय दिएर, अझ धेरै मन दिएर, धेरै तन दिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, साथीहरू सबैले सपोर्ट गरिरहनु भएको छ।
तपाईँ आउनुभयो भने पनि 10 बजे निस्किहाल्नुहुन्छ होला, बढीमा 11 बजे बस्नुहुन्छ होला। र आए पनि गीतभन्दा दोहोरीभन्दा पनि अब त पहिला पहिला गाउने माया प्रेमका दोहोरीभन्दा पनि अहिले त तपाईँले भनौँ न भक्ति भजन गाउनुहुन्छ होला, त्यही हो कि माया प्रेमको दोहोरी पनि गाइरहनुहुन्छ?
अब परिस्थिति अनुसार हो, म खासै यता दोहोरीमा कहिलेकाहीँ त आउँछु, अब केही अकेजनहरू छ, क्रिसमसको इभ, न्यु इयरको इभहरूमा म आउँछु नै। र अलि ढिलो समयसम्म बस्न त सक्दिनँ, कहिलेकाहीँ परिस्थिति परेर बस्न पर्न सक्छ। म नभए पनि केही असर पर्दैन, सबै साथीभाइहरू उहाँहरू हुनुहुन्छ, गरिराख्नु भएको छ।
ओके, शीतलजी यही प्रश्न गरिहालेँ, यति ठुलो दोहोरी जिम्मेवारी दिएको छ दिदीले होइन, अब जेरी दिदी रहन्जेल त तपाईँलाई साथ भएको थियो, उहाँ गइसकेपछि चाहिँ ग्राहकहरूको कमी भयो कि भएन, त्यसलाई कसरी टाल्नुभयो, कसरी म्यानेज गर्नुभयो?
त्यही हो, अब दिदी गइसकेपछि अलिअलि कमी त भइ नै हाल्छ। त्यही हो, अब जस्तो तसो अब हामीले राम्रै तालले चलाइरहेछौँ, जस ग्राहकहरू पनि पछि पछि राम्रै आउन थालिरहेछ।
घाटा लागेको छैन अहिलेसम्म दोहोरी समग्रमा।
ठिकै छ समग्रमा।
अब सीतारामजीलाई नि यही प्रश्न, उहाँ पनि जाँदै हुनुहुन्छ, अब त तपाईँको काँधमा सबै यो भारी नै यति धेरै हाम्रा गायिकाहरू सबै गायकहरू सबै तपाईँको काँधमा पर्यो होइन, जेरी दिदी हुँदा र नहुँदाको चाहिँ अनुभव थोरै साटौँ।
अब बहिनी नहुँदाखेरि धेरैले जेरी दिदी भनेर आएको, तर जेरी दिदी नै हुनुहुन्न रहेछ भन्ने कुराहरू धेरै गर्नुभयो। तर शीतल र सीताराम हुनुहुँदो रहेछ भनेर केही पाहुनाहरू रोकिनु पनि हुन्थ्यो होइन। अनि हामीले चाहिँ अब झुटो बोलेर नै अब साध्य लाग्ने थिएन। बहिनीको अब मिडियाबाट धेरै थाहा थियो वृन्दावन गएको भनेर, तर केही असर त पर्छ बहिनी हुँदाखेरि। जस्तै भए पनि यो दोहोरीको मेन मेयो भन्छ, खम्बा हो बहिनी। बहिनी नहुँदाखेरि असर त परेको थियो, तर त्यति धेरै ठुलो क्षति चाहिँ भएन। हामीले प्रयास गऱ्यौँ, हामी शीतलले, मैले, सबै साथीहरूले पाहुनाहरूलाई जति पनि आउनुहुन्छ हाम्रो भगवान् रूपी पाहुनाहरूलाई रोक्ने प्रयास गऱ्यौँ। र अब त अब झन् ठुलो जिम्मेवारी थपिँदैछ। बहिनीले पनि टाइम दिन भ्याउनुहुन्न, शीतलले पनि, अनि अब दिदी र मेरो काँधमा छ। सकेभर हामी सबैलाई खुसी बनाउने म्यानेज गर्ने प्रयास गर्नेछौँ। उहाँहरू नभए पनि उहाँहरू भए जस्तै बनाउने प्रयास गर्नेछौँ। सबैलाई चाहना रोधी गरेर ठमेल नर्सिङ चोकमा आइदिनु हुनको लागि पनि अनुरोध गर्दछु र सबैले माया गरिदिनु होला भन्ने पनि आशा गरेको छु मैले। अब आगामी दिनहरूमा हेर्दै हेर्दै जाउँ कस्तो हुन्छ। जे होस् जिम्मेवारी पूर्ण रूपमा चाहिँ निर्वाह गर्ने प्रयास गर्नेछु, होइन दिदी?
त्यही नै।
अब दिदीलाई पनि यही प्रश्न, बहिनी त लागिहाल्नुभयो अर्कै संसारमा भनौँ न, हिजो बहिनीकै कारण दोहोरीमा होमिनुभयो तपाईँ पनि, बहिनीले अर्को सपना रोजिसकेपछि त्यसलाई तपाईँलाई कतिको सहज असहज के भइरहेछ?
धन्यवाद सम्पूर्ण मिडियालाई। यो प्रश्न चाहिँ धेरैजनाले गर्नुभयो, गर्नुपर्ने स्वाभाविक हो। हामी त्यति बेला कस्तो थियो भने उसले रोजेको बाटो पनि सपोर्ट गर्नुपर्ने, यता दोहोरी पनि चलाउनु पर्ने। युके गराएदेखि लगभग उसको पढ्ने यताउता गर्ने दोहोरीलाई कमै समय दिइरहेको थियो। धेरैको मनमा चाहिँ त्यही थियो, अब जेरीले खोलेको दोहोरी हो, जेरी नभएपछि के चल्ला र एज होल स्टाफ लगायत सम्पूर्ण बाहिर मिडिया लगायत सम्पूर्ण जति आउनुहुन्छ नि सबैको मनमा त्यो थियो। हामी एउटा चुनौतीमै थियौँ होइन त।
एकदम एकदम।
अनि त्यसमा शीतल र सीताराम जोडिन आउने, अनि मैले भाइहरूलाई भन्थेँ अबको खम्बा भने तिमीहरू दुईजना हो है यताउता। अनि सुरु सुरुमा चाहिँ अहिले पनि त्यही हुन्छ, आउनुहुन्छ जेरीको त्यहाँ दोहोरी छ अरे भनेपछि आउनुहुन्छ। अनि भाइ शीतल भाइ सीताराम भाइलाई देख्नुहुन्छ, ए तपाईँहरू पनि यहीँ हुनुहुँदो रहेछ भने। सुरु सुरुमा चाहिँ अब जेरी खोज्दै आउने हुन्थ्यो त्यस्तो। अनि अहिले चाहिँ अब त्यो चुनौतीलाई हामीले एक हिसाबको चुनौती नै थियो।
सामना गर्नु
अनि अब बाहिर बाहिर पनि अब यस्तो उस्तो भन्ने कुराहरू त भइहाल्छ, जेरी छैन रे, ठमेल छोडेर गए, यो त्यो हुन्छ नि त। त्यो चुनौतीको बावजुद पनि होइन, हामी चुनौतीमा छौँ, यो चुनौतीलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने जे होस् हामी अहिले केही हदसम्म सफल पनि भएको छौँ। आउँछन् केही मान्छेहरू आउनुहुन्छ, जेरी छैन र भन्नुहुन्छ, बहिनी वृन्दावन गएको छ, आउँछ यताउता। अनि त्यसलाई गर्दा चाहिँ अहिले सुरु सुरुमा चाहिँ अलिकति त्यो भएकै थियो, अहिले चाहिँ अब त्यो सबैलाई अब मिडियाबाट पनि बहिनी अब त्यो फिल्डमा छ भन्ने थाहा भएपछि आउनुहुन्छ, दोहोरीमा बस्नुहुन्छ। अलि सुरुमा अलि धेरै असर थियो भने अहिले रिकभर हुँदैछ। अनि हामीले घाटा छैन, जति हामीले सोचेका थियौँ ओहो अब नभएपछि त हाम्रै पनि त्यही थियो, त्यो जेरीकै आधारमा थियो, ओहो यो चुनौती छ भन्ने जुन छन चाहिँ हामीले कमी चाहिँ महसुस चाहिँ छ, तर एकदमै त्यो एकदम तलमाथि धेरै त्यो चाहिँ भएको छैन।
अहिले घाटा छैन, एक दुई महिना त घाटा जीवन जेरीकै आधारमा तपाईँले खोल्नुभयो।
अझ हामी भाइहरूले एकदमै बहिनी नभएपछि चाहिँ जुन जिम्मेवारी मैले सोचेँ भन्दा पनि शीतल भाइ र सीताराम भाइले चाहिँ एकदमै ठुलो जिम्मेवारी वहन गरिदिनु भयो, त्यो भएर पनि सहज भएको छ दोहोरीलाई।
ओके, अब तपाईँले यो माला भनौँ न वृन्दावनबाटै लगाउनु भएको होइन, र अब गुरुले त्यसपछि मात्र तपाईँको नाम योगमाया सखी भयो, उतैबाट जुरेको नाम हो कि तपाईँले जाँदा जाँदै भन्नुभएको थियो मलाई एउटा गुरुले नाम दिनुभएको छ, त्यो नाम मैले उहाँबाट गुरुत्व प्राप्त नगरेसम्म या शिष्यको रूपमा आफू स्थापित नभएसम्म राख्दिनँ भन्नुभएको थियो, त्यो उतैको गुरुले दिनुभएको कि के हो नाम, अनि यो मालाको विषयमा भन्नु।
यो तुलसीको माला, कण्ठी माला चाहिँ मलाई दीक्षा मन्त्रमा नामाकरण गर्ने बेला गुरुले जुराएर दिनुभएको।
र अब यो माला लगाइसकेपछि धेरै सिमानाभित्र बाँधिनुपर्छ, एउटा अनुशासनको दायरा, खानपानदेखि लिएर हरेक कुरामा।
माछा मासु सबै छोड्नु पर्यो,
माछा मासु छोडेको त एक वर्षै भइहाल्यो, यहीँ अध्ययन गर्न थालेदेखि छोड्या हो। लसुन प्याजहरू चाहिँ छोडेको थिइनँ, अनि तिनीहरूलाई पनि अब यो तुलसीको माला लगाइसकेपछि छोड्नै पर्यो।
छोड्नु पर्यो। अब त माछा मासु लसुन प्याज सबै छोड्नु पर्यो। तपाईँले त्यो एउटा अन्तर्वार्तामा भन्नुभएको थियो मेरो जिन्दगीको लत भनेको चाहिँ हुक्का भन्नुभएको थियो, त्यो कतिको मिस हुँदो रहेछ दिदी?
अब वृन्दावनमा पाइँदैन, त्यो अब बिरामी भएको मान्छेलाई चाहिँ ठिक हुन्छ अरे एकचोटि सुँगाइदिनु पऱ्यो भने नि पाइँदैन होइन। अब देख्दा नजिक हुँदा तलतल लाग्थ्यो, खान मन लाग्थ्यो, म आउँदा नपाउने भएपछि त्यति चासो लागेन।
अब त टोटल्ली त्यो पनि बिर्सिनु भयो होइन?
अब लगभग लगभग बिर्सेँ भन्दा पनि हुन्छ।
अहिले त खानुहुन्न।
अब अहिले त अब स्वास्थ्यले साथ दिँदैन के खानु।
त्यो अस्ति अस्वस्थ भइसकेपछि तपाईँले
त्यही जिन्दगीमा चाहिँ मलाई त्यति बेलाको अस्वस्थता एउटा पाठ सिकाएर आयो। मलाई चाहिँ बाँच्दिनँ होला जस्तो पनि लाग्ने अवस्थामा पनि पुर्याएको थियो, तर भगवान्को कृपाले म स्वस्थ भएर रिकभर हुँदै फर्केँ। र त्यसपछि नै अब अलि छिटो अध्ययन गरेर आफ्नो अभिलाषाहरू पनि पुरा गर्ने, थप जिम्मेवारीलाई पनि वहन गर्ने र केही आदतहरूलाई पनि छुटाउने, स्वस्थ भएर बाँच्ने, अझ धेरै बाँच्ने रहर पलायो। त्यसपछि चाहिँ धेरै कुराहरू छोडेँ।
झन्डै झन्डै एउटा जिन्दगी गुमिसकेको जिन्दगी फर्केको हो नि त तपाईँ त होइन?
त्यति बेला पनि मलाई त्यति गाह्रो भएर त्यो अवस्थामा पुग्दा पनि म आफू मरे नै भने पनि केही छैन, मान्छेको जन्मपछि मृत्यु हुन्छ, त्यो त केही छैन। तर यदि म मरिहालेँ, अहिले नै मरिहालेँ भने चाहिँ मलाई जिन्दगीभरि आत्मा तडपिने गरेर मेरो आत्मा कहिले पनि पार लाग्दैन होला, किनभने मेरो छोरी सानै छ, टुरो हुन्छ कि भन्ने मात्रै पिर हुन्थ्यो। भगवान्ले त्यही पुकार सुन्नु भएको होला सायद।
ओके, अब नयाँ जिन्दगीको तपाईँलाई अझै शुभकामना, जे गरिरहनु भएको छ यति राम्रो भइरहेछ होइन, आज सफलता सबै चिजबाट मिलिरहेछ। र अब तपाईँ चितवनमा भनिहाल्यो, चितवनमा त तनहुँमा होला सम्भवतः, त्यो ठाउँ त देवघाट भनेको तनहुँ होइन, त्यहाँ पनि तपाईँको ठुलो माया के भयो भने त्यहाँ पनि हेर्न पुगिहाल्छन् धार्मिक होइन अब दर्शक श्रोताहरू। अब तपाईँलाई धर्मबाट चाहिँ कतिको साथ मिलिरहेछ हुन्छ नि, धार्मिक दर्शक श्रोताहरू चाहिँ कतिको बढिरहनु भएको छ?
अब धेरै जस्तो शत्रु बैरी हुन्छन्, मान्छेको उन्नति प्रगतिमा डाहा गर्ने हुन्छन्, त्यो आफ्नो पाटोमा छ। तर समग्रमा चाहिँ 90% जतिले चाहिँ मलाई राम्रै काम थालनी गर्नुभयो, निरन्तरता दिनुहोला, हरेस नखानुहोला, धैर्य गर्नुहोला भनेर 90% चाहिँ पोजिटिभ रेस्पोन्स माया नै पाएको छु।
ओके, छोरीले चाहिँ कस्तो रेस्पोन्स गरिन्? नानीले त एक दिन भिडियो नै हालेर पुरा इङ्ग्लिस बोल्ने पनि भइसकेको रहेछन् होइन, त्यो पनि देखियो। कतिको मिस हुँदो रहेछ बाहिर हुँदा?
अब सबभन्दा जीवनमा निन्द्रामा पनि मिस हुने अथवा जागा बेलामा पनि मिस हुने भनेको सन्तान नै हो। मैले धेरै मिस गरेँ, तर ऊ चाहिँ अब मामासँग पनि खुसी, हजुरआमा, ठुलिआमा, सानीमाहरूसँग सबैसँग खुसी भइदिने, अनि फकाएर गएपछि मान्ने भएको भएर अरूको जस्तो आमै खोजेर रोइरहने बच्चा नभएको भएर मलाई एकदमै सहज भयो। मिस त हरेक पल मिस गरिहाल्थेँ नि त्यो।
ओके, अहिले कतिको ज्ञानी छन्, पढ्न कतिको ट्यालेन्ट छन्?
सभ्यता स्कुलमा पढ्छिन् लानीवनमा, नर्सरीको टपर हो। हरेक अतिरिक्त क्रियाकलापमा पनि नानीको राम्रो छ भन्नुहुन्छ, राम्रै नै छ अहिलेसम्म, राम्रो रिजल्ट आयो।
नर्सरीमै राम्रो रिजल्ट आयो नानी। ओके, जस्तो नानीको भिडियोहरू पनि तपाईँको फेसबुकतिर हालिरहनुहुन्छ अहिले, उनी आफै बनाउँछन् भिडियोहरू चाहिँ?
अब अलिअलि रहर गर्न थालेकी छन्। अब यही प्रसङ्ग जोडिहालियो होइन, शीतल भाइ पनि जाँदैछ। शीतल गुरुङ अनि पूर्णकला दिदीले गाउनुभएको छोरीको लागि लेखेको मेरो एउटा अधुरो जिन्दगी भन्ने गीत अब सम्भवतः 2-3 दिनमा बजारमा आउँदैछ र त्यो गीतमा मैले छोरीलाई नै उनको रोलमा प्ले गराएको छु, उनकै लागि लेखेको गीत भएर दर्शक श्रोताले यहाँभन्दा अगाडि जे जसरी माया ममता साथ दिनुभएको छ उक्त गीतलाई पनि मिडियाकर्मी साथीहरूले पनि एकदम सपोर्ट गरिदिनु होला र सबै दर्शक श्रोताले एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र शीतलको आवाजबाट चाहिँ म एक टुक्का सुन्न चाहन्छु।
ओके, ल
मैले
भावी
ल है त, शीतल गुरुङले नै गाएपछि त शीतल गुरुङकै आवाज चाहियो।
ल
के रहेछ?
मलाई अलि नरुवाउने गरेर गाऊ होइन।
मिलेन।
हजुरले मिठो गाउनुहुन्थ्यो कि, विशेष गरी त दिदीलाई यति मिठो गीत गाउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु दिदीप्रति। म गाउने कोसिस गर्छु। पार्नलाई त पार्या छैन कुनै चिजको कमी, खान सुत्न नमानेर खोज्छ सधैँ मम्मी, रातै अनिदो दिनै मधुरो, रातै अनिदो दिनै मधुरो। ए भावी भाग्य लेखिसकेपछि किन लेख्यौ अधुरो। Thank you.
Okay, भाग्य लेखेपछि अधुरो लेख्ने यो चलनै हुन्छ क्यारे, काहीँ न काहीँ अधुरो भइहाल्छ कि।
अधुरै भएर भाबीलाई पनि प्रश्न गरेको, अब मान्छेहरूले उत्तर दिँदैनन् है।
यो आर्थिक मन्दीको कुरा आइहाल्यो जाँदा जाँदै, अहिले दोहोरीलाई आर्थिक मन्दी त लागेको छैन नि शीतलजी, तपाईँबाटै जाओस्।
अब लागे पनि मिडियाले कभर त गरिदिँदैन होला है, तैपनि यसो इज्जत राख्नुपर्छ छैन भन है।
तर त्यस्तो पहिला जस्तो त छैन
ठट्टा गरेको, ठट्टा गरेको।
छैन।
छैन होइन। अब रिकभर हुँदै गर्दा यत्रो दोहोरीको मालिक छौँ हामीहरू, मालिक नै अब दिदी जेरीबाट जेठी दिदीमा सरेको छ, तैपनि जेरी दिदीकै लगानी भयो हुनाले जेरी दिदी नै आइहाल्नुहुन्छ फाटाफुट्टा। यसले चाहिँ कतिको सहजता छ?
अब दिदीको साथ त एकदमै एकदम साथ सपोर्ट गर्नुहुन्छ दिदीले पनि।
दिदीको साथ कतिको छ? एकदमै।
त्यो हामीले पनि दिदीलाई चाहिँ सहयोग हाम्रो तर्फबाट चाहिँ गरिरहेछौँ।
अब जाँदा जाँदै तपाईँ यति ठुलो देश जाँदै हुनुहुन्छ, हामी त होइन युके लन्डनको त सुन्नै पऱ्यो, म त्यही भन्न लागेको थिएँ ठ्याक्कै।
अब युके लन्डनको त सुन्न पर्यो है, उहाँ प्रतीक्षा गर्नु भएकोहरूलाई पनि होइन।
अब त्यो जाँदै गरेको देशको गीत निर्जलाजी र तपाईँले गाउनुभएको, सरी निशाजी र तपाईँले गाउनुभएको, म जहिले कन्फ्युज हुन्छु, यो थोरै गाइदिनुहोस्।
होइन निशाले
हुन्छ, विशेष गरेर मलाई चाहिँ गोर्खा जिल्ला तमु समाजले चाहिँ यो जुन सुनौलो अवसर दिनुभएको छ, उहाँहरू सम्पूर्ण आयोजकप्रति चाहिँ नमन गर्न चाहन्छु एकदम। र मेरो यो एकदमै धेरै दर्शक श्रोताले चाहिँ मन पराइदिनु भएको गीत एक टुक्का मेरो साथीको शब्दमा तयार भएको गीत हो। मेरो प्रत्येक गीतहरू चाहिँ सीतारामले लेखिरहेको छ अहिले पछिल्लो क्रममा। अहिले पछिल्लो क्रमको मन्दिर छ र देउतालाई पुजेको नि एकदमै राम्रो भएको छ। त्यो चाहिँ निर्जला र मैले गाएको हो। अहिले चाहिँ युके लन्डन।
युके लन्डन चाहिँ निशा
युके लन्डन
माया दिन्छु नखोजी धन तिमीले, बाचा सम्झी सम्हाल्नु मन तिमीले, दिउँला चिनो युके लन्डनको मायासँग झन् टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको मायासँग झन् टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको। धन्यवाद।
मलाई असाध्यै मन परेको गीत पनि हो यो। यो युके लन्डन गएर सबभन्दा धेरै पैसा कमाएर सबैको मन जित्नु पऱ्यो पहिला त, पैसा कमाउनु भन्दा ठुलो कुरा त्यहाँ जेरी दिदीले जस्तै मन जितेर आएर, जेरी दिदीले जत्तिकै धेरै पैसा बोकेर आएर अर्को पनि दोहोरी किनेर थप दोहोरीको साहु भएको सुन्न पाऊँ।
एकदमै thank you so much. हजुरको यो आशीर्वाद सधैँ सिरोपर होस्।
मन्दिर पनि गाउनु पर्ने यहाँ, किनकि जेरी दिदी यहाँ मन्दिर अगाडि हुनुहुन्छ।
ए मन्दिर छ र यो गीतमा पनि मेरो साथी सीतारामले नै लेखेको छ शब्द,
पुजारी।
ल ल गाइदिइहाल।
अनि निर्जला बहिनीले साथ दिएछ मलाई यो गीतमा। तिमी हाँसे बाँचु मन खाइनी, मेटाइदिन्छे भोक तिर्खा थकाइनी, तिमी हाँसे बाँचु मन खाइनी, मेटाइदिन्छे भोक तिर्खा थकाइनी, मन्दिर छ र देउतालाई पुजेको, तिमी छेउ र यो मन बुझेको, तिमी छेउ र यो मन बुझेको। धन्यवाद।
ओके, मलाई असाध्यै मनपर्ने गायक मध्येमा सीतारामको सिर्जना पनि असाध्यै राम्रो हुन्छ, त्यसमा फेरि मनपर्ने गायक अब शीतलको आवाज झन् मिठो।
शीतलको आवाज भनेपछि।
यो सफलता अझै मिलोस् र।